पश्चिम नवलपरासी जिल्लाको सुस्तावासी जनताहरूलाई नेपालको भूभाग र देशको सिमानाको रक्षा गरी बसेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले धन्यवाद दिनुभएको छ। सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास सस्पेन्सन ब्रिज डिभिजनद्वारा निर्मित नेपालको सबैभन्दा लामो त्रिवेणी महेशपुर सुस्ता 1571 मिटर लामो झोलुङ्गे पुलको उद्घाटन पश्चात कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले उक्त कुरा बताउनु भएको हो। नारायणी नदीमा झोलुङ्गे पुल निर्माणले सुस्ता क्षेत्रका नागरिकको समस्याको समाधान गरेकोमा खुसी व्यक्त गर्दै नेपाल समृद्ध भए मोटरवेल पुल नै बनाउन सकिने धारणा राख्नु भएको थियो। राष्ट्रपति पौडेलले झोलुङ्गे पुलको निर्माणले सुस्ता क्षेत्रमा उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउन र त्यहाँका बासिन्दालाई आवश्यक पर्ने वस्तु तथा सेवाको सहज पहुँच हुने अवस्था सिर्जना गरेको उल्लेख गर्दै सुस्ता क्षेत्रमा उपलब्ध नयाँ शैक्षिक तथा स्वास्थ्य सेवाको सरल र सहज पहुँचमा योगदान पुग्नेमा समेत विश्वास व्यक्त गर्नुभएको थियो।
सुस्तावासीले गर्दै आउनुभएको सङ्घर्ष राष्ट्रभरि नै प्रख्यात छ। सुस्तावासीको सङ्घर्ष राष्ट्रभरि प्रख्यात छ। तपाईहरू हाम्रो सीमाको स्वयंसेवी रक्षक, सीमा रक्षक हो। यसका लागि म सुस्ताका बासिन्दालाई दिलैदेखि नै धन्यवाद दिन चाहन्छु। भूभागमा पुल निर्माण भइसके पश्चात सोही झोलुङ्गे पुलको प्रयोग गरी विद्युतीय लाइन समेत निर्माण गर्न सम्भव भएको र सुस्तावासीलाई उज्यालो प्रदान गर्ने कार्य समेत सम्पन्न गरेकोमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय एवं नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु।
सहरी विकास मन्त्रालयबाट निर्माण गरिएको उक्त कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सुस्ता क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्थाबाट अब पुल बनेसँगै उक्त समस्याको समाधान भएको बताउनु भएको थियो।
सहज तरितराउको सुविधा प्राप्त भएकोमा तपाई सम्पूर्ण सुस्तावासीहरूलाई हार्दिक बधाई समेत दिन चाहन्छु।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नवलपरासीको बर्दघाट सुस्ता पश्चिम क्षेत्रका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट हुने घोषणा गर्नुभएको छ। विद्युत जडान भएका पारी सुस्ताका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने घोषणा गर्नुभएको थियो।
सम्मान गर्दै यस मन्त्रालयका तर्फबाट एक वर्षका लागि विद्युत निशुल्क हुने घोषणा गर्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणबाट विस्तारित राष्ट्रिय प्रसारण प्रणाली र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा निर्मित सौर्य मिनिग्रिड प्रणालीलाई एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति शुभारम्भ गरिएको छ। ऊर्जा मन्त्री खड्काले सुस्तालाई राष्ट्रिय ग्रिडमा जोड्नु विद्युत पुर्याउनु मात्र नभई विकास, समृद्धि र अवसरको उज्यालो बाटोतिर लैजानु पनि भएको बताउनु भएको थियो। सोही अवसरमा मन्त्री खड्काले नारायणी नदीमा तटबन्धको काम तत्काल सुरु गर्ने समेत बताउनुभयो।
र यो तटबन्धनका लागि कार्यक्रम चाँडै सञ्चालन हुने कुरा म आग्रह गर्न चाहन्छु।
सो अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुस्ता क्षेत्रका किसान अहिले पनि लाल पूर्जा विहीन भएको तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले भन्नुभएको छ, खेतीपाती गर्दै आएका किसान अहिले पनि जग्गाको लाल पूर्जा विहीन हुनु परेको प्रति म सरकारको ध्यानाकर्षण गराउँदछु भन्दै उहाँले लाल पूर्जा वितरणको लागि आग्रह गर्नुभएको थियो। मुख्यमन्त्री आचार्यले सुस्ता क्षेत्रका किसानको समस्या समाधान गर्दै जाने प्रदेश सरकारबाट हुने काममा सुस्ता क्षेत्र पहिलो प्राथमिकता राखेको समेत बताउनु भएको थियो। मुख्यमन्त्री आचार्यले नारायणी नदीमा बनेको झुलुङ्गे पुलले सुस्तामा बसोबास गर्नेहरूलाई सबै हिसाबले समृद्ध बनाउने आशा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगर, लुम्बिनी प्रदेशका भौतिक विकास मन्त्री भूमेश्वर ढकाल, प्रदेश सभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायतको कार्यक्रममा सहभागिता रहेको थियो।